आदरणीय गान्धी तामाङज्यू, कार्यक्रमको विशिष्ट अतिथि सोलु दुधकुण्डा नगरपालिका नगर प्रवक्ता, वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय दाई प्रहरी हाजिम शेर्पाज्यू, पत्रकार मित्रज्यू, उपस्थित सम्पूर्ण तपाईँहरू। सर्वप्रथम म यस कार्यक्रम सोलु दुधकुण्डा नगरपालिकाबाट बजेट विनियोजन गरिदिनु भएकोमा सोलु दुधकुण्डा नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रमको एउटा उद्देश्य भनेको के हो भन्दा पछिल्लो समय दलित समुदायका व्यक्तिहरू आर्थिक, सामाजिक र विभिन्न रूपबाट पछि पर्दै आएको परिस्थितिमा सोलु दुधकुण्डा नगरपालिकाले यस्ता ट्रेनिङहरू ल्याएर पछाडि परिएका अर्थात् पछाडि पारिएका दलितहरूको आय आर्जनमा अभिवृद्धि गर्दै रोजगारीमा पनि राम्रो टेवा पर्ने विश्वास मैले लिएको छु। यस कार्यक्रमको भर्खर सुरुवात गर्दै गर्दाखेरि हामीलाई कार्यक्रम संयोजन गर्नका निमित्त अत्यन्तै गाह्रो भइरहेको थियो। त्यस गाह्रो परिस्थितिमा हाम्रो आदरणीय दाई उजिर कार्कीज्यूले अत्यन्तै उत्कृष्ट सहयोग गरी यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको निमित्त उत्कृष्ट सहयोग गर्नुभएको छ। विद्यालयको शिक्षाबाट मात्रै कुन एउटा व्यक्ति साँच्चीकै उत्कृष्ट जनशक्ति उत्पादन हुन सक्दैन। त्यसका निमित्त आफूमा स्किल चाहिन्छ, क्यापासिटी चाहिन्छ र त्यो स्किल र क्यापासिटी पक्कै पनि यस्ता कार्यक्रमबाट नै, यस्ता ट्रेनिङबाट नै उत्पादन हुन्छ र ती उत्पादन भएको जनशक्ति साँच्चीकै हाम्रो नगरपालिकामा अर्थात् यो राज्यमा आवश्यक रहन्छ भन्ने मन छोटो आफ्नो कुरा राख्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।